हेलो, नमस्ते, गुड मर्निङ एभ्रिवान। अब चाहिँ हामी बिहान उठिसकेको अवस्था छ, हातमुख धोइसकेको अवस्था छ। आजको यात्रा चाहिँ हामी यस ठाउँबाट, यो ठाउँको नाम चाहिँ म्याप्रो हो। म्याप्रो भनेको चाहिँ गाईगोठ हो। गाईगोठबाट चाहिँ लगभग 13-14 घन्टाको बाटो हामी चाहिँ पुर्तुकसो भन्ने ठाउँसम्मको यात्रा छ आज। त्यहाँ गएर भेडी गोठमा बस्नेछु। त्यहाँसम्मको यात्रामा चाहिँ तपाईँहरूले साथ दिनुहोला, हेरेर साथ दिनुहोला। धन्यवाद। सकेको चाहिँ म बाटोहरूको नाम, ठाउँहरूको नाम भन्नेछु। धन्यवाद। ल गाइज, अब चाहिँ हामी यहाँ म्याप्रो अथवा गुरुङ भाषामा म्याप्रो भन्छ र गाईगोठबाट चाहिँ हामी, यो ठाउँको नाम चाहिँ गाईगोठ हो, म्याप्रो। यहाँबाट चाहिँ हामी अब हिँड्न सुरु गरिसकेको अवस्था छ। यहाँ चाहिँ हामी ध्वजाहरू झुन्डाउँछ, जहाँ चाहिँ माथि लेक जाँदाखेरि बाटो बाटोमा ध्वजा झुन्डाउने एउटा आस्था रहेको छ। अब चाहिँ हामी अगाडि बढ्दैछु गाइज।
भेडाको साँड पनि रहेछ। सिङ हेर्नु है गाइस, सिङ।
लिपे डाँडामा यहाँ चाहिँ भेडाको गोठ पनि छ, बाख्राको गोठ, भेटीको यात्रीहरू, दुध पोखरीको चाहिँ दर्शकहरू, दर्शन गर्ने यात्रीहरू। ल, निम्चा बिउची यो निम्चा। ढुङ्गाको साँगु भन्ने यही हो। ए छ्यानाले प्रदो, छ्यानाले प्रदो। ढुङ्गाको साँगु भन्ने यही हो। आमा, निन्ता मुली। हो। ए, ढुङ्गाको साँगु भन्ने यही हो गाइस। ढुङ्गाको साँगु भन्ने यही हो। यही हो। यहाँ चाहिँ काठ हालेर चाहिँ बनाएको रहेछ। पुरा चाहिँ बाटो। गुराँस छ गाइस। यो ढुङ्गे साँगुभन्दा अलिकति माथि।
कपाल हेर्नु, कपाल छ।
चाहिँ खरेमोने भन्ने ठाउँ चाहिँ हो। यहाँ चाहिँ के भने त, घाँटीको मोने, खरेमोने।
चाहिँ चिमालको फुलको बोट हो। हजुर।
पालेर मरौकी त्रिशुलीको तिरैमा, पानीमा, खोलीमा, नदीमा, पोखरी जाउँला सँगै बसौँला, क्यामेराले सेल्फी हानौला।
पानीमा, खोलीमा, चुम्ली जहाँ चोथिलो कहाँ छोरो कन्सिल भयो।
गाइस बिचरा एकदम थकाइले जाँगे।
हजुर, रश्मि गुरुङ हुनुहुन्छ यहाँ, गुरुङ फिल्मको नायिका। ताबी के भन्छ छु
ल गाइज, अहिले चाहिँ हामी यहाँ केत्रे चो अथवा केत्रे देउराली भन्ने ठाउँमा चाहिँ आइपुगेको छु। यहाँ देख्न सक्नुहुन्छ पुरा ध्वजाहरू झुन्डाएको छ। यहाँ तीर्थयात्रीहरू जहाँ दुधपोखरी जाने यात्रीहरूले चाहिँ यहाँ एउटा न एउटा ध्वजा चाहिँ झुन्डाएर गएको देखिन्छ र गर्छ पनि। यो चाहिँ पुरानो रीतिरिवाजदेखि नै चलिआएको चाहिँ चलन चल्ती हो। अहिले चाहिँ हामी यहाँ केत्रे ओह्रालो झर्दैछु, फेरि तल मुभ भइसकेको अवस्था छ। अब जाँदैछु, एकदम पानी परिरहेछ बिहानैदेखि, कस्तो हुन्छ हेर्दै जाउँ।
ता छोरा नानी तल भन्छ कहीँ भए के रे चो ए ताते नानी
यो सानोले बुझ,
तनी प्लम बिस्तारै।
दुई भयो यार साथीले।
है गाइस, त्यहाँ चाहिँ एकदम घर जस्तो चाहिँ ढुङ्गा पनि छ। यो चाहिँ कालो ठुटा अथवा गुरुङ भाषामा चाहिँ मलङ्गे ठुटा भन्ने ठाउँ रहेछ। यहाँ चाहिँ बाख्राको खोर रहेछ, बाख्राको ठाउँ भनेपछि कता हो बाटो? यो चाहिँ कालो ठुटा अथवा मलङ्गे ठुटा भन्ने ठाउँ छ है। बाटो छैन, यता नै बाटो छैन, यता नै बाटो छैन। कहीँ देख्नु भएको छ तपाईँहरूले? यहीँ रहेछ। यहाँ चाहिँ नि भन्छन् नि, ए बुजुम राफैदो भन्छन्, हो रहेछ। ए बुजुम राफैदो भन्दो रहेछ, त्यही भने मैले पनि। अब चाहिँ हामी चाहिँ कन्टिन्यू चाहिँ जान्छु। यहाँबाट चाहिँ मेन ढोका चाहिँ यो हो, हेर्नुहोस् है गाइज, यता पो रहेछ बाटो चाहिँ। आइया फेरि दुख्यो। हेलो गाइज, Hello guys. Hello guys, thank you so much. यहाँ चाहिँ ठुलो ओह्रालो छ, पानी पर्दा अथवा चाहिँ बाटोमा आउँदै गर्दा छ। यो चाहिँ बाटो हेरेर चाहिँ यो यहाँ है गाइस, नेभरे डाँडाबाट चाहिँ हामी मुभ भइसकेको अवस्था छ। एकदमै पानी परिरहेको छ। यो गोठाहरू आउनेतिर ल है गाइस, यो गोठ देख्नु भएको छ नि तपाईँले, त्योभन्दा तलबाट चाहिँ सिमीहरू, सिमी ताजेको मान्छेहरू चाहिँ दुधपोखरी नुहाउनलाई यता बाटो आउँछन्। हामी चाहिँ यहाँ माथिको बाटो आयो भने चाहिँ, यो यताबाट चाहिँ हामी आयो भने चाहिँ यो बाटो चाहिँ सिमी ताजेको मान्छेहरू आउँछन्। यतापट्टि गाह्रो छ गाइस दुध पोखरीको दर्शन गर्नु, के गर्नु। है गाइस, यो चाहिँ नोटाजे हो। यहाँ चाहिँ बजार लाग्छ। के के हो? है गाइस, नोटाजेमा बजार लाग्ने, जुन ठेलो हाने बजार लाग्ने ठाउँ चाहिँ यही हो। यताबाट चाहिँ दुधपोखरी जाने बाटो हो। हामी चाहिँ यहाँ बादल चौतारामा आइपुगेको छु।
सेला तोहै वा।
भाइ
कस्तो डरलाग्दो भिड हो गाइस। माथि पनि छ है गाइस, यहाँ कस्तो डरलाग्दो।
ल गाइस, अहिले चाहिँ फाइनली हामी यहाँ पुर्तुकसो भन्ने ठाउँमा चाहिँ आइपुगेको छु। अहिले चाहिँ डे 2 अथवा पार्ट 2 को भिडियो सकिनै लागेको अवस्था छ। आजको बास चाहिँ हामी यहीँ हो, यही गोठ हो हामी बस्ने गोठ चाहिँ। यहाँ चाहिँ पुरा माथिपट्टि चाहिँ भेडाहरू चरिरहेछ। एकदम मौसम एकदम क्लियर भइरहेको अवस्था छ। दिनभरि पानी परे पनि, हामी बिहानदेखि पानी परे पनि अहिले चाहिँ पुरा मौसम एकदम क्लियर भएको छ। साथीहरू सबै फोटो खिचिरहेको छ, एकदमै रमाइलो छ। जति दिनभरि हिँडेर चाहिँ थाके पनि अहिले चाहिँ बेलुका यहाँ आइपुग्दा मौसम एकदम क्लिन छ, एकदमै रोमान्टिक छ।
एकदमै स्वर्ग जस्तो ठाउँ रहेछ यो ठाउँ चाहिँ, पुर्तुक असो। यहाँबाट नि अझै एक दिन लाग्छ दुधपोखरी पुग्नलाई चाहिँ। ल त साथीहरू, अब चाहिँ हामी डे 3 अथवा डे 4 पार्ट 3 मा चाहिँ भेटौँला। धन्यवाद, bye bye, see you.